कपिलवस्तु राज्यका एक शक्तिशाली र धर्मात्मा राजा थिए शुद्धोधन। उनी शाक्य वंशका राजा थिए, प्रजामा न्याय र धर्मले चल्ने शासन चलाउँथे। तर उनका हृदयको गहिरो रहर भने एक छोराको रूपमा पूरा भएको थियो, सिद्धार्थ। त्यो बालक साधारण थिएन। उनको शानका अनुहारमा केही अनौठो तेज थियो, आँखामा करुणा र ज्ञानको गहिरो संकेत। तर नियतिले एउटा कठोर खेल खेल्यो। सिद्धार्थ जन्मिएपछि केही समयमै उनकी आमा मायादेवीले संसारबाट बिदा लिइन्। मायादेवी कोली वंशकी राजकुमारी थिइन्, सरलता र स्नेहकी प्रतिमूर्ति। उनको निधनले राजपरिवारमा शोकको बादल मडारियो। तर राजकुमार सिद्धार्थलाई पाल्न र हुर्काउन राजा शुद्धोधनले समग्र हृदयले आफ्नो धर्म ठाने। एक दिन एक ऋषि राजदरबारमा आए। उनले बालक सिद्धार्थलाई देखेपछि गहिरो ध्यानमा गए र भविष्यवाणी गरे, यो बालक या त एक महान सम्राट बन्नेछ या संसारलाई मार्ग देखाउने एक महान साधु। राजा शुद्धोधनको मनमा चिसो पस्यो। उनी चाहन्थे कि उनका पुत्र सिंहासन सम्हालुन्, युद्ध जितुन्, राज्यमा नाम कमाउन्। त्यसैले उनले एक महलबाट अर्को महलसम्म र एक रमणीय बगैँचाबाट अर्को सुगन्धित उद्यानसम्म सिद्धार्थको जीवनलाई घेरा हालिदिए, जहाँ दुःख, रोग, बुढौली र मृत्युको छायाले पनि पसेको थिएन। तर सत्यले सधैँ ढोका खोल्छ। जब सिद्धार्थ 29 वर्षका भए, उनले राजमहलबाट बाहिर निस्कने इच्छा गरे। त्यस दिन इतिहास र मानवता दुवैको दिशा फेरियो। पहिलो दृश्य, उनले देखे एक वृद्ध मानिस, कुहिएको शरीर, काँपिरहेको हात। सिद्धार्थले पहिलो पटक बुढौलीको कटु यथार्थ देखे। दोस्रो दृश्य, एक रोगी कष्टले कराउँदै, पीडाले व्याकुल। उनले थाहा पाए कि शरीर सधैँ बलवान रहँदैन। तेस्रो दृश्य, एक शव फूलले सजिएको तर जलेर खरालीमा परिणत हुँदै। उनले बुझ्न थाले, मृत्यु अपरिहार्य छ। चौथो दृश्य, एक शान्त साधु अशान्त संसारमा गहिरो शान्तिमा लीन। सिद्धार्थको हृदय भित्रैसम्म हल्लियो। उनले महसुस गरे, साँच्चीकै सुख त संसारबाट भागेर होइन, संसारलाई बुझेर प्राप्त हुन्छ। त्यस दिन सिद्धार्थ फर्किए, तर ती पहिलेका जस्ता थिएनन्। अब उनले खोजी सुरु गरे, आत्मा, दुःख र मुक्ति यात्राको। त्यही थियो बोधिसत्व बन्ने यात्रा आरम्भको क्षण। चार दृश्यले सिद्धार्थको हृदयभित्र गहिरो हलचल मचाए। त्यो दिन उनी केवल राजकुमार रहेनन्, एक जिज्ञासु आत्मा बने, जीवनका गहिरा प्रश्नहरू खोज्ने एक यात्रु। पहिलो पटक वृद्धलाई देख्दा उनका मनमा एउटा चेतनाको झिल्को चम्कियो। ए, यो शरीर त यस्तै हो जो जवान रहँदैन, सबैलाई एक दिन बुढ्यौली घेर्छ। रोगीको पीडाले उनलाई झस्क्यायो। कति कमजोर छ यो देह, रोग लाग्दा शक्तिशाली पनि असहाय हुन्छ। मृतकको चिता देखेर त उनले झन गहिरो अनुभूति गरे, मृत्यु सबैका लागि निश्चित छ, कसैलाई पनि उम्टन मिल्दैन। तर जब उनले एक शान्त साधुलाई देखे, त्यो साधुको अनुहारमा कुनै डर थिएन, कुनै मोह थिएन। त्यहाँ शान्ति थियो, समाधानको गहिरो संकेत थियो। सिद्धार्थको मन भित्रैसम्म हल्लियो। उनले महसुस गरे, साँच्चीकै सुख त संसारबाट भागेर होइन, संसारलाई बुझेर प्राप्त हुन्छ। त्यस दिन सिद्धार्थ फर्किए, तर ती पहिलेका जस्ता थिएनन्। अब उनले खोजी सुरु गरे, आत्मा, दुःख र मुक्ति यात्राको। र यहीँबाट आरम्भ भयो उनको गहिरो खोज, जुन अन्तत सिद्धार्थलाई बुद्ध बनाउने थियो। सिद्धार्थ अब महलको मोहपासबाट मुक्त भइसकेका थिए। उनले राजसी वस्त्र त्यागे, केश कटे र भिक्षुको वेशमा जीवनको अन्तिम सत्यको खोजीमा निस्किए। मनभित्र एउटै प्यास थियो, दुःख के हो र यसबाट मुक्ति कसरी पाइन्छ? सुरुवातमा उनी दुई प्रसिद्ध ब्राह्मण आचार्यहरूसँग पुगे, आलार कालाम र उद्दक रामपुत्त। ती दुवैजनासँग उच्च स्तरको ध्यान र समाधिको ज्ञान थियो। सिद्धार्थले ती शिक्षाहरूलाई आत्मसात गरे, ध्यानमा डुबे, चेतनाको गहिराई छामे, तर मनको अन्तिम प्रश्न अझै उत्तरविहीन थियो। उनी बुझ्न थाले, केवल ध्यानले, केवल दर्शनले मुक्ति सम्भव छैन। त्यसपछि उनले अर्को बाटो रोजे, तपस्याको। उनले शरीरलाई कठोर साधनामा लगाउँदै खानपान त्यागे, निद्रा त्यागे, सूर्य जस्तो तापमा उभिए, पानीको सट्टा केवल श्वासमा जीवन खोजे। केही समयमै उनको वरिपरि केही शिष्यहरू पनि एकत्रित भए। तिनी सबैजना सिद्धार्थको कठोर तपस्याबाट प्रभावित भए। 6 वर्षसम्म निरन्तर तपस्या गर्न थाले।
शरीर हाडको खप्पर जस्तो मात्र भयो, आँखाले देख्ने भन्दा भित्र पीडाले कराउँथ्यो। एक दिन यस्तो आयो जब उनले जीवनको अन्त्य नजिकै महसुस गरे। तर मृत्युको कगारमा पुगेको त्यो क्षणमा उनले एक स्मृति सम्झे, आफ्नो बाल्यकालको, जब उनका पिता खेत जोतिरहेका थिए र उनी एक वृक्षको छायामा बसिरहेका थिए। त्यति बेला बालक सिद्धार्थ शुद्ध आनन्दमा ध्यानस्थ भएका थिए, बिना कुनै कठोर प्रयास, बिना कुनै पीडा, केवल सरल श्वासमा लीन। त्यो याद उनको आत्मालाई झस्क्याउने आडी जस्तो बन्यो। उनले महसुस गरे, सत्य न त अत्यधिक सुखमा भेटिन्छ न अत्यधिक पीडामा, तर त्यो त मध्य मार्गमा लुकेको छ, जहाँ मन शान्त हुन्छ, जहाँ शरीर सन्तुलनमा हुन्छ। त्यही दिन उनले कठोर तपस्याको मार्ग त्यागे र नजिकको एक गाउँकी सुजाता नामकी युवतीले दिएको खीर स्वीकार गरे। उनले जीवन र शरीरलाई पुनः सन्तुलनमा ल्याउन थालिहाले। अब उनी साँच्चै अर्थमा मुक्ति खोजीमा थिए, न त भोगमा न त मोहमा, तर अन्तर्मनको उज्यालो यात्रामा। त्यही क्षण थियो जुन उनलाई बोधित्वको ढोका नजिक पुर्याउने थियो। 6 वर्षसम्म कठोर तपस्याले पनि जब जीवनको सत्यको द्वार नखोल्दा सिद्धार्थले गहिरो बोध गरे, मुक्ति न त सुखको अति भोगमा छ न दुःखको अति सहनामा। सत्यको मार्ग त यिनीको बीचबाट जान्छ, मध्यम मार्गबाट। यही हो आर्य अष्टाङ्गिक मार्ग, जसले सन्तुलन, विवेक र करुणाको बाटो देखाउँछ। शरीरमा शक्ति छैन, आँखा धमिलो छन्, तर मनमा दृढ संकल्पको ज्योति बलिरहेको थियो। त्यही बेला नजिकको गाउँको एक ब्राह्मणी सुजाताले प्रेमपूर्वक खीर अर्पण गरिन्। त्यो खीर केवल शरीरको लागि भोजन थिएन, त्यो त जीवनको पुनर्जागरणको आरम्भ थियो। सिद्धार्थ एक पीपलको रुखमुनि गए, जुन पछि बोधिवृक्षको नामले संसारभरि चिनिन गयो। उनी आँखा चिम्लिए र एउटा अटल प्रतिज्ञा गरे, जबसम्म म सत्य देख्दिन, जबसम्म अविद्या हट्दैन, तबसम्म म यहाँबाट उठ्ने छैन। त्यो रात शान्त थियो, तर सिद्धार्थको मनभित्र एउटा युद्ध चलिरहेको थियो, अज्ञान, मोह, लोभ र भयको विरुद्धमा। एक एक गर्दै भ्रमका बादल हट्न थाले। ध्यान गहिरिँदै गयो र अन्ततः बिहानको पहिलो किरणसँगै सिद्धार्थले दिव्य ज्ञान प्राप्त गरे। संसारले अब उनलाई बुद्ध भनेर चिन्नु गयो। 35 वर्षको उमेरमा सिद्धार्थ अब गौतम बुद्ध बने, आत्मज्ञानको सूर्य जसले अज्ञानताको अन्धकार हटाउनेछ। बुद्धले पहिलो धर्मचक्र प्रवर्तन सारनाथको हिरन पार्कमा गरे, जहाँ उनका पूर्व शिष्यहरू उनलाई भेट्न आए। बुद्धले चार आर्य सत्यहरू र अष्टाङ्गिक मार्गका सिद्धान्तहरू सुनाए। उनका शब्दहरू केवल उपदेश थिएनन्, ती त जीवन रूपान्तरण गर्ने दिव्य बिउहरू थिए। आश्चर्यजनक रूपमा उनका ती शिष्यहरू केही दिनमै बोधिलाभमा पुगे। सत्यको उज्यालोले उनको हृदय पनि छुन थाल्यो। त्यसपछि बुद्धले आफ्ना शिष्यहरूलाई संसारको विभिन्न कुनामा पठाए, सत्यको बाणी बोकेर, करुणाको दीप जलाएर र मानवता बाँच्ने बाटो देखाउँदै। उनी कुनै संग्राम लड्न निस्केका थिएनन्, तर शान्तिको विजय पताका फहराउन निस्केका थिए। त्यस दिनबाट मानव इतिहासले एउटा नयाँ अध्याय पायो, ज्ञान, करुणा र शान्तिको युग, जसको उद्गम थियो एकजना मानव, जो प्रश्न लिएर निस्केका थिए र उत्तर लिएर फर्किए, स्वयं बुद्ध भएर। बुद्धको जीवन केवल एक साधकको साधना मात्र थिएन, त्यो त एउटा ज्योति थियो जसले मानवता अन्धकारबाट प्रकाशतर्फ डोर्याउँथ्यो। उनका उपदेशहरू कुनै धर्मग्रन्थको कापी होइनन्, ती त जीवनका अनुभूत सत्यहरू थिए जसलाई उनले अनुभव गरे, बुझे र बाँडे। सम्यक ज्ञान, सत्यको दृष्टि। बुद्ध भन्थे, धम्म त्यो हो जो जीवनलाई पवित्र बनाउँछ। धम्म त्यो होइन जो केवल मन्त्र जपेर पाइन्छ। धम्म त्यो हो जसले मानिसलाई तृष्णाबाट मुक्त गर्छ, जसले कर्मको मूल्य सिकाउँछ, जसले जीवनमा निर्वाण अर्थात् पूर्ण शान्तिको अनुभूति दिलाउँछ। उनका अनुसार सबै संस्कार अनित्य छन्। शरीर, सम्बन्ध, अवस्था सबै परिवर्तनशील छन्। जो परिवर्तनशीलता बुझ्छ उसले दुःखबाट पार पाउँछ। कर्म नै मानवको नैतिक जग हो, जुन कर्मले नै उसको भवितव्य निर्धारण गर्छ। त्यसैले बुद्धको शिक्षामा सजग कर्म सर्वोपरि छ। बुद्धको अनुसार के अधम्म हो? बुद्ध स्पष्ट भन्थे, धम्म खोजी, अनुभव र ज्ञानबाट आउँछ, अन्धविश्वासबाट होइन। त्यसैले पराप्रकृति ईश्वर, आत्मा, यज्ञ जस्ता विश्वासहरू जो केवल परम्पराले लादिएका छन्, जो विवेक र अनुभवविहीन छन्, ती अधम्म हुन्। धर्मग्रन्थको वाचन मात्र गर्नु तर त्यसलाई नबुझ्नु, त्यो पनि अधर्मकै एक रूप हो। धर्मग्रन्थलाई केवल पूजाको वस्तु बनाउनु तर जीवनमा लागू नगर्नु, त्यो पनि अज्ञानताको संकेत हो। सद्धम्म, साँचो धर्मको अनुकरण। बुद्धले जुन सद्धम्म बताए, त्यो तीन थान स्तम्भमा अडिएको थियो: प्रज्ञा, शील र करुणा। 1. प्रज्ञा, ज्ञानको दीप। धर्म त्यो हो जसले विवेक बढाउँछ, जसले केवल शास्त्र जान्नुभन्दा अनुभूति गर्न प्रेरित गर्छ, जसले सिकाउँछ केवल पण्डित हुनु पर्याप्त छैन, बुद्धिमान र सजग पनि हुनु आवश्यक छ। 2. शील र करुणा, नैतिकता र संवेदना। धर्म त्यो हो
धम्म त्यो हो जसले विवेक बढाउँछ, जसले केवल शास्त्र जान्नुभन्दा अनुभूति गर्न प्रेरित गर्छ, जसले सिकाउँछ केवल पण्डित हुनु पर्याप्त छैन, बुद्धिमान र सजग पनि हुनु आवश्यक छ। 2. शील र करुणा, नैतिकता र संवेदना। धम्म त्यो हो जसले मैत्री बढाउँछ, जसले भन्छ केवल बुद्धि भएर पुग्दैन, तपाईमा शील हुनुपर्छ, जसले सम्झाउँछ शीलपछि करुणा आउनुपर्छ र अन्ततः करुणाभन्दा अझ गहिरो भाव मैत्री हो, जहाँ स्वार्थ हराउँछ अनि केवल ममता बाँच्छ। 3. समानता र समभाव। सिद्धार्थले बुद्ध भएपछि एउटा गहिरो कुरा बताए, धम्म तब मात्र साँचो हुन्छ जब मानिस मानिस बीचको भेदभाव हट्छ, जब जात, रङ्ग, कुल, सम्प्रदायको पर्खाल ढालिन्छ, जब जन्मले होइन कर्मले मूल्याङ्कन गरिन्छ, जब हरेक हृदयमा समानताको दीप प्रज्वलित हुन्छ। बुद्धको यो सद्धम्म कुनै स्वर्गको वाचा होइन, यो त यही पृथ्वीमा नै स्वर्ग बनाउने अभ्यास हो। उनको धर्म आराधनाको होइन, आचरणको थियो। उनको सत्य कुनै लुकेको रहस्य थिएन, त्यो त खुल्ला आकाश जस्तो थियो जहाँ हरेक प्राणी स्वतन्त्र भएर उड्न सक्छ। र त्यसैले बुद्धका शब्दहरू आज पनि उत्तिकै गुन्जिरहेका छन्। अप्पदीपो भव, आफै दीप बन्नुहोस्, ताकि तपाई पनि त्यो सत्य पाउन सक्नुहोस् जुन बाटो बुद्धले देखाएका थिए।